ल, अस्तिको क्वेसनमा हामीले के दिएको थियो भने convert the ENFA into DFA भनेर गरेको थियौँ होइन। त्यसमा चाहिँ हाम्रो एनएफए चाहिँ कस्तो थियो त भन्दाखेरि स्टेट 1, 2, 3, 4, 5 अनि फाइनल स्टेट चाहिँ हाम्रो 6 भनेर थियो। त्यसपछि यहाँ ट्रान्जिसन चाहिँ के थियो भने 1बाट इम्टी लिएर 2मा गएको छ, 2बाट 1 लिएर 3मा गएको छ, 3बाट इम्टी लिएर 4मा गयो, 4बाट 0 लिएर 5मा गयो, 5बाट इम्टी लिएर 6मा गएको छ, सँगसँगै 1बाट इम्टी लिएर अनि 6मै गएको छ भने 5बाट इम्टी लिएर 2मा आएको छ। ल, अस्ति हामीले यो क्वेसन दिएको थियो, मैले स्टार्टिङ पनि फर्स्ट स्टेप पनि गरिसके जस्तो लागेको थियो है। अब सुरुबाटै गरौँ। सो यसमा हाम्रो फर्स्ट स्टेप चाहिँ के हुने भयो त? स्टेप 1मा चाहिँ हामी के गर्छौँ भन्दा we take closure of all the state होइन। So we obtain closure of all the states, ठिक छ। सो फर्स्टमा will take closure, E closure of 1 भन्ने स्टेट हो। सो 1 को E closure, so as per the diagram के के हुने भयो, 1 इटसेल्फ, 1 देखि 2मा इम्टी लिएर गएको छ, देयरफोर 2 पनि यसमै आउने भयो भने 1 देखि इम्टी लिएर 6मा पनि गएको छ, सो 6 पनि आउने भयो हो। त्यसपछि नेक्स्ट हामीले के गरेछ, ई क्लोजर अफ स्टेट कुन लिनु पर्यो, 2 लिनु पर्यो हो। अब 2 को लागि के छ, 2 इटसेल्फ त हुने भइहाल्यो, तर 2बाट there is no any transition with empty हो, एम्टी लिएर कतै पनि ट्रान्जिट भएको छैन। So E closure of 2 भनेको 2 इटसेल्फ नै हुने भयो। त्यसपछि we have E closure of state 3। अब स्टेट 3 को केसमा के छ हेर त, 3 इटसेल्फ त हुने भइ नै हाल्यो हो, तर 3बाट एम्टी लिएर 4मा पनि गएको छ, देयरफोर के हुने भयो, 3 र 4 हुने भयो। त्यसपछि हामीसँग छ E closure of state 4। अब स्टेट 4 को लागि हेर त, 4 इटसेल्फ त हुने भइहाल्यो हो, अरू केही छ त छैन नि, एम्टी लिएर ट्रान्जिसन गरेको छैन भने यो 4 मात्रै हुने भयो। भने अब स्टेट 5 को लागि ई क्लोजर अफ 5 को लागि के के छ त हेर त, एउटा छ 5 देखि 2मा इम्टी लिएर गएको छ, सो 2 हुने भयो। अर्को 5 इटसेल्फ त हुने भइ नै हाल्यो भने 5 देखि 6मा जाँदा पनि इम्टी लगेको छ, त्यही भएर 2, 5, 6 हुने भयो हो। भने फाइनल्ली हामीसँग E closure of state 6 लिनु पर्यो भने 6 मात्रै छ, किनभने 6 देखिको इम्टी लिएर कतै पनि हाम्रो के छैन त, ट्रान्जिसन छैन। सो अब अस्ति हामीले यहाँसम्म सकाएको थियौँ। अब हामीले के भने हो भने स्टेप 1बाट हामीले कतिवटा चाहिँ नयाँ स्टेट पाउँछौँ, त्यसलाई चाहिँ हामी नेक्स्ट स्टेपमा क्यारी फरवर्ड गर्छौँ। सो यो पनि यो 1, 2 र 6 भएको सेट अफ स्टेट हामीलाई के भयो, एउटा नयाँ स्टेट भयो। सिमिलरली 3 र 4 भएको it also consist a set of states, so this is also a new state. र अर्को भने चाहिँ 2, 5 र 6, यसमा पनि नम्बर अफ स्टेटहरू एउटै सेटभित्र छन्, त्यो भएको कारणले गर्दा यो पनि हामीलाई के भयो? New state. अब स्टेप टूमा हामी के गर्छौँ त? स्टेप वानमा जति पनि न्यू स्टेटहरू डिस्कभर भएको छन्, त्यो न्यू स्टेटहरूमा चाहिँ हामी इनपुट सिम्बल पठाएर हेर्छौँ हो। सो यतिसम्म त अस्ति भइसकेको थियो, अब अगाडि बढौँ। यतिसम्म अस्ति सबै लेखाएको थियो होला है, लेखाएको छ भन्ने एक्सपेक्टेसन राखेर मैले यो मेटाएँ है। योपालि किन धेरैजनाले सोल्युसन नगरेको? नजानेर नगरेको कि के भएर? अरू बेलामा त गर्थ्यो।
यो त गरेछ म्याम, अर्को चाहिँ
के भएर रे?
यो त गरेछ।
सबैले गरेछ, खै पठाएन। तिमीले र राजनले मात्रै पठायो, दुईजनाले मात्रै पठायो। नगरेर त नपठा होला नि। लु, अब हामी नेक्स्ट स्टेपमा जान्छौँ है। सो नेक्स्ट स्टेपमा चाहिँ हामी के गर्छौँ? स्टेप टू हामी यहाँ लेख्छु ल। स्टेप टूमा चाहिँ हामी के गर्छौँ त अब? We assign inputs for all the new states. So अब हामीले फर्स्टमा हाम्रो लागि नयाँ स्टेट भनेको के थियो? 1, 2 एन्ड 6 होइन? सो 1, 2 एन्ड 6बाट चाहिँ हामी सुरु गर्छौँ। सो त्यसको लागि फर्स्टमा ट्रान्जिसन अफ के लिनु पर्यो हामीले? A set of state which is 1, 2, 6। यसमा हामीले के पठाउनु पर्यो? 0 भन्ने इनपुट पठाउनु पर्यो है। सो यसको लागि अब हामी के गर्छौँ? यतापट्टि चाहिँ सिन्स it's an इएनएफए, हामी के गर्नु पर्यो? ई क्लोजर लिनु पर्यो है। ई क्लोजर चाहिँ कसरी लिन्छौँ त हामी? होल 1, 2, 6मा चाहिँ के पठाएर? 0 पठाएर। So this is equivalent to E closure. अनि के गर्नु पर्यो हामीले? Individually del 1, 0 union del 2, 0 union del 6, 0 हो। अब यहाँ हेर त के आउँछ रिजल्ट। अब किन मैले यो इम्फसाइज गरेर क्लासमा पनि गराइरह भनेदेखि एक्जाममा सोधिरहेको हुन्छ कन्भर्जनमा इक्विभ्यालेन्स अफ एनएफए एन्ड डिएफएमा धेरै जस्तो नर्मल एनएफए टु डिएफए भन्दा पनि इएनएफए टु डिएफए बढी सोधिरहेको हुन्छ है। त्यही भएर चाहिँ मैले यो गर भनेर भनेको तिमीहरूलाई। सो अब यहाँ हेर त, वानमा जिरो दिँदाखेरि हामी कहाँ गइरहेछौँ? Is there any transitions छ त? वानमा जिरो पठाउँदा there are no transition है। Therefore के हुने भयो? कतै जाने ठाउँ छैन, सो it's phi. भने टूमा जिरो पठाउँदा कहाँ गइरहेछ हेर त। टूमा पनि जिरो पठाउँदा there is nowhere to go, so phi है। भने सिक्समा पनि जिरो पठाउँदा there is no way to go, therefore यो पनि के भयो? फाइ नै भयो। सो यहाँबाट के आयो हेर त रिजल्ट चाहिँ। हामीले अब के को ई क्लोजर लिनुपर्ने भयो त भन्दाखेरि फाइको ई क्लोजर लिनुपर्ने भयो। फाइको ई क्लोजर भने के हुने भयो? फाइ इटसेल्फ मात्रै हुने भयो। So there is no way to go. So यस्तो फाइ भन्ने स्टेटलाई चाहिँ अब हामीले अस्तिको जस्तो डेड स्टेटको रूपमा रिप्रेजेन्ट गर्छौँ पछि डायग्राममा है। अब नेक्स्ट हामी गरौँ, यही सेट अफ स्टेटमा वान भन्ने इनपुट चाहिँ पठाएर हेरौँ है। सो यसको लागि पनि same procedure, E closure of 1, 2, 6, 1। ल, सो यसलाई पनि फर्दर हामी खोल्दै जाउँ। सो ई क्लोजर अफ के छ? Del comma del 1, 1 हो, union del 2, 1 union del 6, 1 है। सो ई क्लोजर अफ, अब हेर त ट्रान्जिसन त्यहाँ वान भन्ने स्टेटमा वान पठाउँदा कता गएको छ? Is there any transitions? State वानमा वान इनपुट पठाउँदाखेरि there is no transitions होइन? So it will be equal to phi हो। अब टू भन्ने स्टेटमा वान पठाउँदा हेर त, टू भन्ने स्टेटमा वान इनपुट लिएर थ्रीमा गइरहेछ, सो that's three. Union six भन्ने स्टेटमा चाहिँ वान भन्ने इनपुट गएकै छैन, so it will also result us to phi हो। सो यहाँबाट हामी कहाँ पुग्यौँ त? हाम्रो कता पुग्यौँ त भन्दा ई क्लोजर अफ के त अब थ्री भन्ने स्टेटको मात्रै ई क्लोजर लिए हुँदो रहेछ हामीलाई। अब थ्री भन्ने स्टेटको ई क्लोजर के छ? डायग्राममा हेर फेरि अथवा स्टेप वानमा हेर, ई क्लोजर अफ थ्री कति थियो?
थ्री र फोर।
थ्री र फोर, किनभने थ्री त इटसेल्फ हुने नै भइगयो होइन?
भनेदेखि थ्री भन्ने स्टेटबाट इम्टी लिएर फोरमा पनि गएको छ। So E closure of state three भन्ने के हुनुभयो? थ्री कमा फोर हुने भयो। अब हेरौँ है, यहाँनिर ट्रान्जिसनमा अघि त 1, 2, 6 भन्ने स्टेटमा जिरो पठाउँदा फाइभमा गयो। So it's not a existent state होइन, त्यही भएर यसलाई हामीले फेरि कन्सिडर गर्न परेन। वान पठाउँदा चाहिँ हामी के भएको छ? थ्री कमा फोर भन्ने स्टेटमा गएछ। अब थ्री कमा फोर भन्ने स्टेट त स्टेप वानमा पनि हाम्रो लागि नयाँ स्टेट थियो, त्यसलाई त एनिवेज हामीले इनपुट पठाएर हेर्नै पर्थ्यो होइन। लकिली के भयो? थ्री कमा फोर यहाँ पनि आइदियो। सो अब यसलाई पनि हामी हेर्छौँ हेर्छौँ है। अब इन केस यहाँ चाहिँ थ्री कमा फोर नआएर मानौ वान कमा फोर भन्ने खालको स्टेट आएको भए चाहिँ अस्तिकै कन्सेप्ट लगाएर हामीले वान कमा फोरलाई पनि इनपुट पठाएर हेर्नु पर्थ्यो है। सो त्यसमा चाहिँ हामी कन्फ्युज नहौँ। सो अब सिन्स हामी 1, 2, 6 भन्ने स्टेटमा वान भन्ने इनपुट लिएर थ्री कमा फोरमा जानु पर्दो रहेछ। सो अब हामी के गर्छौँ? थ्री कमा फोर भन्ने स्टेटमा नि के गर्छौँ त? अब इनपुट पठाएर हेर्छौँ अघि जस्तै। सो थ्री कमा फोरमा जिरो पठाएर हेरौँ। त्यसको लागि नि हामी के गर्छौँ? ई क्लोजर, अब मैले एकैचोटि लेखिदिन्छु ल, del three comma zero union del four comma zero। ल, यसले हामीलाई कहाँ पुऱ्याउँछ ल हेर त। ई क्लोजर अफ, अब थ्रीमा थ्री भन्ने स्टेटमा जिरो पठाउँदा is there any transition? छ त ट्रान्जिसन? हेर त।
नो।
नो ट्रान्जिसन भनेपछि अब हामीले के भयो? फाइभ भयो। युनियन फोर कमा जिरो गर्दा के भइरहेछ? कता गइरहेछ हेर त। फाइभमा गइरहेछ हो।
फाइभमा।
देयरफोर अब हाम्रो रिजल्ट के हुने भयो त? We have to take E closure of five भन्ने स्टेट है। अब फाइभ भन्ने स्टेटको ई क्लोजर के छ तिमीहरू भन त मलाई।
2, 5, 6।
टू, फाइभ र सिक्स है। स्टेप वानमा नि हामीले क्यालकुलेट गरिसक्यो। अब फेरि पनि हेर त, टू, फाइभ, सिक्स स्टेप वानमा पनि थियो, त्यसलाई एनिवेज हामी इनपुट त चेक गर्नेवाला नै थियौँ, तर यहाँबाट पनि जिरो पठाउँदा हामी त्यो स्टेटमा पुग्दो नै रहेछौँ। सो हामीले टू कमा फाइभ कमा सिक्समा त इनपुट पठाएर हेर्नै पर्ने रहेछ। इन केस टू कमा फाइभ कमा सिक्स नआएर अरू नै कुनै सेट अफ स्टेट आएको भए पनि त्यसलाई चाहिँ हामी हेर्थ्यौँ है। सो अब नेक्स्ट पनि हामीले के गर्नु पर्यो? थ्री कमा फोरमा वान भन्ने इनपुट पनि पठाएर हेर्न पर्यो है, किनभने डिएफए हो हामीले बनाउन खोजेको। सो अब त्यही गरौँ, ई क्लोजर अफ के निकाल्नु पर्यो हामीले? थ्री कमा वान युनियन के गर्नु पर्यो? Three comma sorry four comma one। So यसमा चाहिँ के आइरहेछ? थ्री भन्ने स्टेटमा वान इनपुट पठाउँदा कहाँ गइरहेछ ट्रान्जिसन हेर त।
फाइभ।
थ्री भन्ने स्टेटमा कतै पनि गइरहेको छैन, there is no transition, so that's five। Four comma four भन्ने स्टेटमा वान पठाउँदा is there any transition?
No.
No भनेपछि यसको रिजल्ट अब डेफिनेटली के हुने भयो? फाइभ हुने भयो है। सो अब यहाँबाट हामीले स्टेप वानबाट आएको दुईवटा स्टेटलाई त हेरिसक्यौँ, 1, 2, 6 र थ्री कमा फोरलाई हेऱ्यौँ। अब केलाई हेर्न बाँकी छ त? यो टू कमा फाइभ कमा सिक्सलाई पनि यसै गरेर हामी इनपुट पठाउन चाहिँ बाँकी छ। सो त्यो गरौँ। सो यति सबैजनाले गर अनि गरौँला। अब यस्तै यही इक्जाम्पलमा नि हेर है, जस्तै अब हाम्रो उयो टूदेखि थ्रीमा जाँदाखेरि पनि इनकेस है, इनकेसको कुरा गरिरहेको छु ल मैले यहाँ, इम्टी थियो भने चाहिँ फाइभ भन्ने स्टेटको ई क्लोजर चाहिँ के के हुन्थ्यो हेर त, भन त। सो हाम्रो कहिलेकाहीँ यसरी पनि इक्जाममा आइरहन्छ है। सो फाइभदेखि टूमा गइरहेछ, त्यो त क्लियरली हामीले लेख्छौँ नै, फाइभ इटसेल्फ पनि लेख्छौँ नै, सिक्स पनि लेख्छौँ, किनभने फाइभदेखि इम्टी लिएर सिक्समा गइरहेछ भने कहिलेकाहीँ हामीले के पनि हेर्नुपर्ने हुन्छ भने जस्तै फाइभमा इम्टी लिएर टू गएछ भने टूदेखि चाहिँ फेरि के छ त भनेर पनि हेर्नुपर्ने हुन्छ है। अहिले चाहिँ टूदेखि थ्रीमा जान वान लिएको थियो र हाम्रो टू कमा फाइभ कमा सिक्स मात्रै भयो। इन केस टूदेखि थ्री पनि एम्टी गएको थियो भने चाहिँ के हुन्थ्यो र त? अब फाइभको इक्लोजर फाइभदेखि एम्टी लिएर टू, यो तिनवटा त हुने नै भइहाल्यो, सँगसँगै टूमा आइसकेपछि पनि थ्री जाँदा पनि एम्टी नै लिएर गएको छ, सो थ्री पनि हुन्छ।
र थ्रीबाट फोरमा पनि इम्टी नै लिएर गएको छ, सो फोर पनि हुन्छ। सो यस्तो खालको केसेस पनि कहिलेकाहीँ तिम्रो इक्जाम्पलमा दिइरहेको हुन्छ है। So you have to be very careful while identifying the E closure, ठिक छ। यहाँ चाहिँ अहिले चाहिँ किनभने since it was a valid इनपुटबाट गएको भएर फाइभदेखि टूमा आएपछि यहीँनिर हाम्रो ड्रप भयो होइन। तर इनकेस टूदेखि पनि इम्टी थियो भने थ्री पनि इन्क्लुडेड हुन्थ्यो र थ्रीदेखि पनि इम्टी लिएर फोरमा गएको भएर फोर पनि इन्क्लुडेड हुन्थ्यो है। यो चाहिँ तिमीहरूले ख्याल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ एक्जाममा त्यसरी झुक्याएर पनि दिइरहेको हुन्छ। ल, यो भयो सबैजनाको यति भइसकेको छ।
भइसक्यो म्याम।
भयो, ल मैले मेटाएँ है त। ल अब चाहिँ तिमीहरू डायग्राम फलो गर ल, मैले डायग्राम चाहिँ यहाँ मेटाइदिएँ। अब हामीले अझै के गर्नु बाँकी छ, हामी स्टिल स्टेप टूमै छौँ है। स्टेप टूमा हामीले दुईवटा स्टेटलाई हेऱ्यौँ, अब थर्ड स्टेट पनि हामीले हेर्न बाँकी छ, which is हाम्रो के आएको थियो थर्ड स्टेट चाहिँ 2, 5, 6 होइन त। सो 2, 5, 6मा म पहिला 0 भन्ने इनपुट पठाउँछु। सो त्यसको लागि पनि ई क्लोजर अफ डेलमा del 2, 0 union del 5, 0 union del 6, 0। So you look at the diagram. डायग्राममा 2, 2 भन्ने स्टेटमा 0 पठाउँदा what is the transition, के भइरहेछ? Is there any transition available? No transition है। सिमिलरली फाइभमा 0 पठाउँदा त्यहाँ पनि I guess no transition, त्यसमा पनि केही ट्रान्जिसन छैन। सिक्समा 0 पठाउँदा पनि no transition. So therefore it leads us to E closure of 5 which is equal to 5 है। अब let's supply input to 2, 5, 6, 1 भन्ने इनपुट पठाऊ होइन। So that is E closure of डेलमा 2, 1 union del 5, 1 union del 6, 1। So यसमा हाम्रो के हुन्छ हेर त, टूमा टू भन्ने स्टेटमा वान इनपुट दिँदा what is the transition, कहाँ गइरहेछ?
थ्री।
थ्रीमा गइरहेछ। युनियन फाइभ भन्ने स्टेटमा वान इनपुट दिँदाखेरि ट्रान्जिसन के छ?
फाइभ।
केही पनि ट्रान्जिसन छैन, सो that's five है। सिक्स भन्नेमा स्टेटमा त 0 अथवा वान कुनै पनि इनपुट पठाएकै छैन, so that is also 5। So यसले हामीलाई कहाँ लग्यो त? ई क्लोजर अफ थ्री। अब भन त तिमीहरू, ई क्लोजर अफ थ्री भन्ने के के हुन्छ?
3, 4।
3, 4। So अब यो इनपुट हेर त, यो लास्टको इनपुट स्टेटमा इनपुटहरू पठाउँदाखेरि पनि हामीले कुनै पनि नयाँ स्टेट डिस्कभर गरेनौँ होइन। जति पनि स्टेटहरू डिस्कभर गरेको छ त्यो हामीले अलरेडी हेरिसकेका छ भनेपछि अब योभन्दा फर्दर चाहिँ हामी अगाडि जानु परेन। इनकेस अब यहाँनिर 3, 4 नआएर मानौ 1, 2 होइन, 1, 2, 3 जस्तो गरेर अरू कुनै नयाँ स्टेट आएको भए हामी योभन्दा अगाडि बढ्नु पर्थ्यो। तर अब हामीले के छ त, सबै पुरानै स्टेटहरू चाहिँ डिस्कभर गरेको कारणले गर्दाखेरि अब हाम्रो के भयो, हामीले चाहिँ इनपुटहरू चाहिँ पठाएर हेर्न परेन। अब हामी के गर्छौँ त भन्दा we directly jump into step 3, that is we draw the transition table. Draw the transition table. So where do we begin from? हाम्रो सुरुमा चाहिँ फर्स्ट स्टेट कुन हुने भयो त हेर त, ल डेल कमा समेसन इनपुट चाहिँ 0 र 1 पठाएको छ हामीले होइन। सो फर्स्ट हाम्रो स्टार्टिङ स्टेट कुन हुने भयो त 1, 2, 6, because that consist of the initial state as well. So हामीले त्यहाँदेखि सुरु गरेको छ। सो 1, 2, 6 छ। यो हाम्रो इनिसियल स्टेट त हो नै, सँगसँगै के पनि हो? यो हाम्रो इनिसियल स्टेट त हो। Since state 6 is the final state of the original ENFA, यो हामीलाई के हो त फाइनल स्टेट पनि हो है। सो 1, 2, 6मा 0 पठाउँदा हामी 5 भन्ने स्टेटमा गएको छौँ, 1 पठाउँदा हामी कहाँ गएको छौँ त 3 कमा। अब कतै कतै चाहिँ यस्तो छ ल, तिमीहरूले यो स्टेट देखाउँदाखेरि नि धेरै ठाउँमा चाहिँ कर्ली ब्रेसेसभित्र देख्छौ, अनि कुनै कुनै लिट्रेचरमा चाहिँ यसरी स्क्वायर ब्राकेटभित्र पनि राखेको छ है। So either of the one you can use. अहिले मैले यहाँ म दुइटै सेम युज गर्दाखेरि चाहिँ एउटै युज गर्नु पर्यो। सो यो भयो। नेक्स्ट स्टेट हामीले के पत्ता लगाएको छौँ?
3, 4 भन्ने स्टेट पत्ता लगाएको छौँ। सो 3, 4मा चाहिँ 0 भन्ने इनपुट दिँदा हामी कहाँ जानुपर्छ? 2, 5, 6मा जानुपर्छ भने 1 पठाउँदा हामी 5मा जानुपर्छ भने अर्को चाहिँ हामीसँग छ 2, 5, 6। सो अब यो पनि हाम्रो लागि के हो त? फाइनल स्टेट नै हो, किनभने 6 is the final state in the original NFA। So यसमा यो 0 पठाउँदा 5मा गएको छौँ, 1 पठाउँदा 3, 4मा गएको छौँ। सो यो भयो। अब हामी के गर्छौँ इजीको लागि? Let us से केलाई त भन्दाखेरि चाहिँ हाम्रो इनिसियल स्टेट 1, 2, 6लाई चाहिँ म ए मानिदिन्छु। त्यस पछाडि 3, 4लाई म बी मान्छु र 2, 5, 6लाई चाहिँ म के मान्छु त? सी मान्छु। सो स्टेप 4मा चाहिँ हामी फाइनल ट्रान्जिसन टेबल र फाइनल ट्रान्जिसन डायग्राम बनाउँछौँ। So again draw the transition table हो। सो अब हामी in terms of ABC transition table बनाऊ। Summation D 0 1। So A भनेको हाम्रो लागि बोथ के हो? इनिसियल स्टेट पनि हो, फाइनल स्टेट पनि हो। सो एमा 0 पठाउँदा 5मा गएको छौँ होइन, 1 पठाउँदा हामी बीमा गएको छौँ, बीमा 0 पठाउँदा हामी सीमा गएको छौँ भने 1 पठाउँदा 5मा गएको छौँ र सी हाम्रो लागि फाइनल स्टेट मात्रै हो भने सीमा चाहिँ के छ त हेर त, 0 पठाउँदा हामी 5मा गयौँ, 1 पठाउँदा हामी बीमा गयौँ है। So now we draw the transition diagram. So diagram बनाउँदाखेरि हाम्रो लागि ए भनेको इनिसियल स्टेट पनि हो, सँगसँगै फाइनल स्टेट पनि हो। सो दुईटा सर्कल र एरो, अनि 1 लिएर मेबी बीमा गएको छ भने 0 लिएर चाहिँ 5 भन्ने स्टेटमा गएको छ। यसलाई चाहिँ हामी यसरी रिप्रेजेन्ट गर्छौँ हो। बीमा चाहिँ 0 लिएर सी भन्ने स्टेटमा गएको छ, which is also our final state. ल कस्तो फोहोरी भयो यो भयो। अनि बीमा चाहिँ 1 लिँदाखेरि हामी फेरि कहाँ गएको छौँ? 5मै गएको छौँ। सीमा चाहिँ 1 लिँदा बीतिर आएको छौँ हो, अनि 0 लिँदाखेरि चाहिँ फेरि 5मा गएको छौँ र 5मा चाहिँ 0 र 1 बोथ पनि जाने भयो। So this is how we get the equivalent DFA.
Ma'am यो ए र सी नै होइन, यो फाइनल हुन्छ भनेर चाहिँ के अरे के भयो डिटरमाइन गर्ने हो?
फाइनल चाहिँ किनभने ऊ यो सेटमा नि 6 भन्ने स्टेट आयो नि हो। 6 भन्ने स्टेट चाहिँ तिम्रो इनिसियल एनएफएमा हेर त, it is the final state हो नि तिम्रो सुरुको डायग्राम, त्यही भएर। सो जुन सेटमा नि तिम्रो ओरिजिनल एनएफएमा भएको फाइनल स्टेट पनि एज अ मेम्बर भएर आउँछ भने त्यो होल सेट के हुन्छ त? फाइनल स्टेट हुन्छ कि, त्यही भएर। सो यहाँ सीमा पनि हेर त 6 भनेर आएको छ नि त। So 6 is the final state in the original NFA, therefore डिएफए को लागि यो पनि फाइनल स्टेट भएको। बुझिन्छ? अब बुझ्यो? अब गर्न सकिन्छ?
सकिन्छ म्याम।
ल सकिन्छ भने अब अरू क्वेसन्सहरू चाहिँ मैले उसमा राखिदिएको छु, के भन्छ असाइनमेन्टमा राखेको छु, त्यो असाइनमेन्टबाट गर्नु ल। हामी चाहिँ अब अगाडि बढ्छौँ। अब सबैले गर्न सक्छ है, नर्मल एनएफए टु डिएफए र इएनएफए टु डिएफए सबैले गर्न सक्छ?
सक्छ म्याम।
ल सक्छ भने चाहिँ अब बाँकी हामी नेक्स्ट क्लासमा गरौँला ल। अनि सुन न, भोलि हामी मिनिमाइजेसन पढ्छौँ होइन, डिएफए को मिनिमाइजेसन पढ्छौँ, अनि त्यसपछि चाहिँ स्याटरडे चाहिँ हामी एक्जाम गर्छौँ है, त्यसको लागि प्रिपेयर भइबस्ने ल।
कति मार्क्स हो?
30 मार्क्सको सोध्छु है, किनभने 2 पिरियड हो नि त, स्याटरडे त हाम्रो 2 पिरियड छ, त्यही भएर 30 मार्क्सको भन्नाले क्वेसन चाहिँ म 40 मार्क्सको बनाउँछु, but then you can attempt 30 मार्क्सको question के अप्सन पनि हुन्छ त्यसमा चाहिँ। 30 मार्क्सको चाहिँ अटेम्प गर्नुपर्छ भन्ने हिसाबले मिनिमाइजेसन भोलि जहाँसम्म मैले पढाउँछु त्यहाँसम्मको क्वेसन्सहरू सोध्छु ल।
हुन्छ म्याम।
ल अब जाँदा पनि हुन्छ है।